पोखिदिन्छु। खोले त अहिले पनि दिएको, खाली पानी खाने पानी छैन फेरि यिनीहरूको मात्तिएर। पहिला त वैशाखमा ब्याउनेको यस्तो छ ताल।
के गर्नु थालेको है?
ए दिदी गाईलाई पानी दिँदैछु।
किन यस्तो घाममा बाहिर सारेको?
साह्रो साह्रो गर्नुपर्छ भने एकछिन यता साह्रो, फेरि एकछिन पछि भित्र लानुपर्छ, घाम चर्किन्छ। हेर्नु यस्तो छ ताल वैशाखमा ब्याउने गाईको। अलि फेरि चाहिँ अहिले चाहिँ
बलियो त बलियो छ भाइ, स्याहार चाहिँ स्याहार्नु त।
अस्तिको हुन्छ अलिक फेरि कति भिटामिन लिएर खै।
पानी खाँदैन भित्र हुल्नु गर्मी भयो बिचरा।
यति दिइसकेर जाने भनेको
एकैचोटि हालिदिएको भए हुने रहेछ पानी। ओइ हान्लाई मलाई त कस्तो हेऱ्यो
यता जस्तो हान्दैन हान्दैन नडराउनु। अस्ति तपाईँले स्याहार त हो नि यत्रो दिन, यसलाई पनि दिएर पर
हो नि त, फेरि बिर्सिन्छ नि त नगएपछि। लात्ताले हानेर पिठै पोखिदिएला नि भैँसीले चाहिँ।
तोरीले राम्रो का।
अँ अलिकति तोरी थियो नछिप्पिकन फालिदिएँ मैले त, सबै झरेर कुनै झरेको छ कोही छिपेको छैन। घर यति रहेछ, रायो पनि छ, अलिकति तोरी छ, अलिकति रायो छ।
यति हो है तोरी,
के भैँसी सारेर जाने कि भित्र?
ए बस्नु न, कता बस्नुहुन्छ? म यति पानी दिएर जाउँ भने
नुन पनि हाल्यो कि त्यसै पानी मात्रै दिएको?
हालिदिएको छु नि त। लु भयो दिदी, देखि अहिले छोडिदिनु त खाँदैछ।
होइन म घर जान्छु, बाबा गोठको धन्दा सकेर सबै भैँसी सारेर मात्र भित्र बस्छ न त।
अहिले यो खाँदै गर्छ, अहिले आउनु न।
हो र? अनि यो जार नलाने होस्।
त्यो त सार्दिनँ म, त्यही छोडेर आइहालेँ।
ल बेला
कति गर्मी छ, पानी त कति हो कति खाने।
छोपेर झरेको तोरी पनि।
घाँसको भारी पुगेन पुतली?
ए आइपुग्नु भयो तपाईँ?
अँ आइपुगेँ।
अनि लाउनु भयो पानी?
पानी त लाएँ, साह्रै गाह्रो भने बल्ल बल्ल मनमा गएर थुनेर सानो पानी ल्याएको थिएँ। खेतमा आइपुग्नु पाएको छैन, कहिले उता खोलिदिन्छन् कहिले उता खोलिदिन्छन्। जाँदा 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 3 घन्टासम्म हद्दु भइसक्यो, भोकले मर्नु भइसक्यो। जाउँ बरु खाएर अनि आउला खेतमा।
यस्तै हो यो गाउँको मान्छेहरू, कुलो बनाउन कोही तात्दैनन्। अर्काले कुलो बनाएर पानी फर्काएर ल्याएपछि अनि उतै खोलिदिने उतै खोलिदिने, यस्तै हो नि यो टोलको मान्छेहरूसँग कुरा गरेर साध्यै छैन। म नि घामले मर्न आँटिसकेँ। ल भरि आँट्यो डोको जाम्ला नि त अब म नि यति काटिहालेँ।
त्यस लाएर त आइछु,
ए अनि कस्तो भएछ आलु?
आलु ठिक ठिकै छ, अलिकति मल हाल्दै अब हुन्थ्यो। कतिखेर जाने हो खेततिर?
अब आज भर्खर पानी लाग्छ, हिलोमा कहाँ मल हाल्नु, भोलि भोलि हालौँला नि, अलिक उभाइसी हाल्नुपर्छ मल त।
ल भोलि नै हालौँला, अब भोक पनि लाग्यो, जाने होइन र भने।
ल म अलिकति घाँस काटिहाल्छु, डोको त भरियो, अलिकति काट्छु अनि जाउँला नि त।
ल खरखरी गर, छिटो गर,
ल ल भोक लाग्यो हजुर जाँदै गर्नु नि त, खाना पाकिसकेको छ।
सँगै जाउँ सँगै जाउँ, यति काटिसक्यो अनि जाउँला।
ल ल ल ल म अलिकति काटिहाल्छु अनि जाउँला नि त, पाकेको छँदैछ, पस्केर खाने त हो नि घर है त। घाँस त राम्रो भएको छ। अनि गाई ब्याउनु थियो, अनि घाँस सप्रिनु परेन भने।
मान्छेलाई बेकारमा डिस्टर्ब गर्ने के ताला बसिरहेको थिएँ, के कारणले कसको फोन आयो भनेर म खबर उठाएको त रङ नम्बर अरे। अब फोन हान्दाखेरि फोन नम्बर चेक गरेर हान्ने, बेकारमा मान्छेलाई डिस्टर्ब गर्ने अनेक अनेक मान्छे हुँदो रहेछन्। ओए कहाँ हो यो राति यहाँ
साह्रै पेट दुख्यो दाइ, टोयलेट जानला।
पेट दुखेर टोइलेट जान लाग्यो कि जाँड खान जान लाग्यो? तेरो जाँड खाएपछि अलि अवतिलो मान्छे हो फेरि।
होइन दाइ, पेट दुखेर टोयलेट जान लाग्यो कि।
छोड्दै छोड्दै अनि बुहारी त गएको त थुप्रो भयो त, उतैबाट जालिन् नि फेरि।
सबैको तपाईँ जस्तोकै हुन्छ र भने दिनका दिन फोन भइरहेछ त मेरो।
ए फोन भएर त मक्ख नपर, एकातिर हेलो गर्दै पनि गर्दा रहेछन्। हुँदो रहेछ त, मैले देखेँ अस्ति। अस्ति मलाई पनि त्यस्तै त्यस्तै होला जस्तो थियो, त्यसपछि त कहाँ गायब भयो कहाँ गायब भयो नि।
मलाई पनि छोडेर जान्छ त जान्नु होला।
तेरो थुतुनो हेरेर को बस्छ र?
मलाई पेट दुखिसक्यो, म गएँ।
बस न बस, कस्तो लम्फु रहेछ, खुब राम्रो छु जस्तो लाग्यो। यति राम्रो मान्छेहरू छोडेर गई, त्यति राम्रो छु अहिले। के राम्री पनि भन्नु, हेर्दै अँगार जस्तै थिए। के पो गर्ने अब? फेरि कुन लम्फुले फोन गर्यो? हेलो, हे तेरि, म त्यही मान्छे हो क्या फेरि रङ नम्बर अरे फेरि तेरिका। यो मान्छेको काम पनि रहन्छ कि क्या हो? तरुण झैँ मानेर जिस्का जिस्काइ छ।
थाकेर निदाइछे। म पनि आज यसैसँग सुत्नु पर्यो। अनिताले पो देख्ने हो कि? हुन त यिनीहरू दुई यत्तिकै मिलेका छन् आजभोलि, पक्कै रिसाउँदिन होला। सुत्छु म।
10 बजिसक्यो, आउँदैनन्। यो बुढो कहाँ हरायो होला?
बुढी के गर्दैछौ? ल किन रिसाएर बस्यो हो?
किन रिसाउनु नि, यतिखेर हो घर आउने समय? 10 बजिसक्यो। सुत्या भए म दुई निन्द्रा पुर्याइसक्थेँ। आउने होला भन्यो, बाटो हेऱ्यो छैन, बाटो हेऱ्यो छैन। गाउँमा गएपछि त गाउँमै हराउँछौ है तिमी। गफ गर्नु पाएपछि संसारै बिर्सिन्छौ।
दिदी छोरी।
बुढो कहाँ गयो भनेको त यहाँ आएर पो सुतेछन्। छोरीले उता पिसाब फेरेर पुरै ब्ल्याङ्केट कुचाई। अब यस्तो देखि देखि के बिउजाउनु? होस्, म यत्तिकै सुतौँला, छोरीलाई त्यही ब्ल्याङ्केट ओढाउँछु। जस्तो भए पनि देखेपछि मन त दुख्दो रहेछ। हुन त मैले एक दिन देख्दाखेरि यति मन दुख्यो, बिचरा दिदीको यत्तिका वर्षसम्म कति मन दुखाएँ होला मैले। होस्, यो दिदीको अधिकार पनि त हो नि, खास उहाँकै अधिकार मैले खोसेँ। सुत्नु दुईजना अहिले।
नरिसाउ नरिसाउ। अब त्यहाँ ठुले काजीले उता भाइहरूले गन्थन गर्न थाले, जान्छु त भने क्या। अनि एकछिन बस एकछिन बस एकछिन बस भन्दा भन्दै अलिकति ढिला भयो। घर नि के काम छ र, अब आएर सुत्ने त हो।
त्यही त, तिम्रो त केही पनि काम छैन। अब आएर सुत्ने, अब अहिले 12 बजे सुत्ने, भोलि बिहान 8 बजे 9 बजे उठ्ने, तिमीलाई त आनन्द छ नि। त्यही एकछिन बस एकछिन बस भन्दा भन्दै जिन्दगी आधी उमेर गइसक्यो, अहिलेसम्म केही प्रगति गर्न सकेका होइन। तिमीलाई त मतलबै छैन नि। आफ्नो ऊ भोलि बिहानै मेला जानु छ, मकै गोड्ने खेताला छन्। अब उसलाई के बिहान पनि 12-1 बजीसम्म सुतिरहन्छन्, बुढा उठा न उठा भन्दा भन्दा टेर्ने होइन। बेलुका पनि सुत्ने समय नै छैन उसलाई, मतलबै छैन। गाउँ डुल्न पाएपछि कतिखेर सुत्ने कतिखेर उठ्ने ठेगानै छैन क्या। बेलुका चाँडै सुत्नु, बिहान बरु सबेरै उठ्नु, त्यो गऱ्यो भने राम्रो हुँदैन? कामै छैन यस्ता मान्छेहरू। गाउँ चाहिँ खालि गाउँ डुल्ने, अर्काले के के भन्छ भन्ने पछि लाग्ने हिँड्ने।
मान्छे होला, कतिखेर थाहै नपाइकन ओछ्यान आएर पल्टे। बुढो, ए बुढो, के हो नि,
के हो के हो, किन कराएको?
कतिखेर आएर तेर्स्या नि यहाँ?
बेलुकै आएको नि,
म त एक्लै सुतेको थिएँ त।
एक्लै सुतेको थिएँ, यसो देखेँ आएँ म पनि घत्रको लडेँ नि।
हजुर, एक्लै देखेँ घत्रक्क लडेँ रे। यत्तिका 1-1.5 वर्षसम्म चाहिँ चाहिएको थिएन स्वास्नी, अहिले किन आयो? रिस उठेर आउँछ मलाई त।
जे भए नि झ्याइँ झ्याइँ बाजा बजाएर ल्याएकी स्वास्नी त होस् नि। अहिले त तिमीहरू दुइटा मिलेका छौ, त्यही भएर मलाई त डरै लागेन, आएँ खुत्रुको पसेँ म त।
कति सजिलैसँग आएँ खुत्रुक्क पल्टेँ झ्याइँ झ्याइँ बाजा बजाएर।
कस्तो थोकै लाग्यो,
चाहिने बेला बोल्दै भए हुन्थ्यो नि यो शब्द। हो, मान्छेले भनेछन् नि, जुन चिज चाहिँदैन भनेर फ्याले हुन्छ नि, अन्तिममा गएर काम लाग्ने त्यही चिज हो भने त थाहा भयो होला नि।
कस्तो ढाड दुख्यो भयो नि, त्यही बुद्धि पुगेन र त त्यसो गरेँ। अहिले मैले गल्तीको महसुस गरेँ त अहिले
बिस्तारो सिस्तारो उतै लाथेँ, आएर गर्लममा यहाँ सुतेर तपाईँको कान्छी बुढीले देख्यो भने कति रिसाउँछ भन्ने कुरो त तपाईँलाई थाहै छैन। कति न सुत्यो रे।
रिसाउँदिनँ हौ, त्यसको कुरो नगर्न। मिल्या छौ त तिमीहरू दुइटै एकदम राम्रोसँग मिल्या छौ,
ए अब उसको कुरै पनि नगर्नु, मैले
दिदी बहिनी जस्तै यस्तै मिल्या छौ त तिमीहरू। अनि
मिल्न त परिहाल्यो नि। ल्याउने बेला उठाएर लिएर आउने, टपक्क टिपेर खानिदिनुपर्छ लामिदिनुपर्छ भन्ने थाहा नहुने, सुत्केरी बेला हेर्नुपर्छ भन्ने थाहा हुँदैन। कति नअझै मिल्छ रे, मिल्न त पऱ्यो त नि। अनि तिमीहरूलाई त के भयो त, उठाएर ल्याइदियो भइहाल्यो जतिवटी पनि। अरू नि भेटे पनि ल्याउनुहुन्छ होला नि तपाईँ त, भर छैन तपाईँको।
त्यस्तो गर्दिनँ हौ,
गर्दिनँ, कसरी गर्ने हो र अब?
एकचोटि बुद्धि बिग्रिहाल्यो, एकचोटि बुद्धि बिग्रिहाल्यो। मैले तँसँग माफी पनि मागेँ। अब शत्रु हाँस्ने थिए, शत्रु हाँस्न पाएनन्। अब तैँले जुन आफ्नै बहिनी जस्तो तैँले जुन गरिस् नि, त्यसो भएर अब मैले पनि माफी पनि मागेँ, तैँले माफी पनि दिइस्।
बुढो, अब धेरै पछि हाम्रो घरमा यसरी खुसी झल्केको छ। परिवारमा आमा पनि खुसी हुनुभयो, बुवा पनि खुसी हुनुभयो। अब अरू त अरू हजुरको पनि बुद्धि आयो नि त, ढिलै भयो नि। अब यस्तो खुसीको माहौलमा झगडा पार्ने काम गर्नु हुँदैन, किन भन्नु न?
किन
अब हजुर मसँग आएर सुतेपछि अनिताको मन दुख्दैन? त्यही पनि यस्तो सुत्केरी भएको बेलामा एकदम सानो सानो कुरा पनि मनमा बित्छ क्या। अब मलाई माया गरे जस्तो गर्थी, बुढोसँग सुत्नलाई पो रहेछ भन्ने।
त्यो विषयमा तैँले चिन्ता नलिन। आजभोलि त अनिताले नै कुरो बुझ्ने भएकी छे, उसलाई म बुझाइहाल्छु नि।
बुझाइहाल्छु नि भन्दाखेरि बुझाउनु त बुझाउनुहुन्छ, तर पनि चित्त दुख्छ। हजुरले अस्ति अस्ति त्यत्रो दिनसम्म सुत्केरी हुँदाखेरि एउटा कुखुरो ल्याएर नि खुवाउनु भएन, खसी काट्ने भनेर ल्याएको खसी पनि काट्नु भएन। जे जस्तो भए पनि खुवाउन चाहिँ पर्छ क्या। धन्न देवरले एउटा भाले लिएर आउनुभयो, हाम्रो बुवाले एउटा भाले लिएर आउनुभयो, दुईवटा भाले त भइगयो। अन्त सुत्केरीको न्यु गरी टाउको म खाउँला भने जस्तै खान त घरभरिकोले खाएको हो। भए पनि यस्तो बेलामा चाहिँ हेला गर्नु हुँदैन बुढो। तपाईँले अब यताउति गरेर भए पनि अलिअलि यसो मासु सासु ल्याएर चाहिँ खुवाउनु पर्यो। के गर्ने त, आज पनि एउटा कुखुरो काट्ने।
हुन्छ, अब योभन्दा अगाडि त मसँग शिक्षाको कमी भयो कि के भयो, म अज्ञानी बनेँ। तर जब समय परिस्थितिले सबै कुरा बुझ्दै जाँदा म माथि नै अज्ञानता रहेछ भन्ने कुरो मैले महसुस गरिसकेपछि अब चाहिँ अनितालाई अब सुत्केरीको न्यु पारी टाउको मैले खाएँ भने जस्तै त हो नि बुढी, होइन? त्यसो भएर एउटा भाले चाहिँ काटौँ नि त, एउटा भाले काटौँ, खुवाउँ, उसलाई पनि खुवाउँ, हामी नि खाउँ, सबैजनालाई एउटा परिवारमा खुसी पनि भएको छ, होइन?
आज काटौँ ल। बिचरा त्यो पनि खुसी हुन्छ क्या।
हो नि।
त्यसो भए म पानी सानी बसाल्छु, तपाईँ काट्नु नि त ल है।
हुन्छ, ल ल ल, तिमी पानी बसा ल, म गर्छु गर्छु गर्छु।
अल्छी गरेर नसुत्नु। अनि साँच्ची यो घाउमा दबाई लगाए भए हुन्थ्यो। तपाईँको पनि के भन्नु क्या, बुद्धि कहिले नआउने। श्रीमतीले छोरी पाए भनेर घर रक्सी टन्न खाएर कहाँ घोप्ट्या हो।
होइन हौ रक्सी खाएको, त्यो सानी छोरीले त्यो नङ लामा लामा हुँदो रहेछन् क्या छोरीका, यसो बोकेको कति राम्री छे है, अनि गएर यसो बोकेको यसो गर्दै थिएँ, फ्याट्टै यहाँ लाग्यो नङले यस्तो बनाएर नै।
सानी छोरीले पो कोतार्दै कि?
छोरीले त हो त अनि
अबै धन्न समाउनु भएको छ छोरी चाहिँ है।
कस्तो अहिले त कति राम्री लाग्छ मलाई।
छोरी त पहिल्यैदेखि राम्रो थियो नि, अहिले भरे फेरियो कि त होइन। तपाईँ देख्नुभयो नजिक भएर घुलमिल भयो भने काखामा राख्ने ओर्ने गयो भने सन्तानको माया लाग्छ क्या। पहिला टिन्टी छोरीलाई त वास्तै गर्नु भएन, अब त्यो छोरीलाई कहाँ राख्ने, आफूले यसो पाहाडतिर मुद्दी ओर्दी भने झन् माया लाग्छ क्या धेरै।
मोती नि अस्ति बोकेको त्यही बेला त यो।
मोती ल ल ल गएँ ल,
ल ल ल जाउँ त, त्यो पानी तयार गरेर म आउँछु नि त।
तपाईँ उठेर आइहाल्नु।
चाहिँ काट्ने यो। ए भाइ, भाइ यहाँ खुकुरी ल्याउनु पर्यो कुखुरो काट्नलाई।
हजुर दाइ, ले दाइ
यसलाई चाहिँ मजाले काटेर सुत्केरी अनितालाई मजाले खुवाउने हो।
लाउनु, एकैचोटिमा छिराउनु है दाइ।
ठुक्क सालेहरू, एउटा कुखुरा काट्नलाई दुई दुईजना खसी नै काट्न पर्ने भएको भए त गाउँभरिका मान्छे बोलाउनु पर्थ्यो होला होइन त?
ए दाइ पनि कति टाइम पनि लाग्दैन, यहाँ हेर्नु न तपाईँकै आँखा अगाडि म काटिदिन्छु। भाइ समात
ल दाइ
ल हेर, ओहो म त बस्दिनँ है।
यसलाई काट्नको लागि के के ठुलो कुरो भयो र?
खुन पिन थाप्ने हो कि?
यो खुन थाप्ने एउटा केही सानो बटुको ल्यायो हुन्थ्यो खै त।
ए मुर्दार,
लाउनु, मैले लिएर आउँछु गएर।
फुचे कता गएछ
खुन थाप्ने चाहिन्न चाहिन्न, त्यति समातेर बस।
एकछिन ल
खसी हो र खुन थाप्नुलाई
हेर न दाइ पनि कति प्यार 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 बोल्न जाने भने काम चाहिँ नगर्ने,
यो नेपाली कुखुरा हो क्या दाइ, यसको डाइट कति हुन्छ तपाईँलाई के थाहा, कहिले खाएको हो दाइ पनि।
पकाएर दिएछ भने एक बडो जति खाउँला नि त।
खाना चाहिँ पकाएर दिएछौ भन्ने अरे। ल
अनि पानी त खाएनौ?
यो सुत्केरीलाई हो, पानी उहाँ एकदम रेडी छ। अब मजाले यसलाई भुत्ल्याएर चाहिँ पर पार भुटेर त्यसको रस पनि खुवाउने हो, त्यो भुटेको रस, त्यो भुटेको मासु हुन्छ नि त्यो पनि खुवाउने हो अनितालाई।
अँ
दाइ टाउको चाहिँ म खान्छु नि,
हेर न यो मुला फेरि कस्तो टाउको खान्छु भन्छ। टाउको त भन्न नि के भन्नु होइन, यो त कहाँ भाउजूले हुन्छ, मैले हो।
भाउजूलाई होला।
आहा, यो म दाइ हुँदा हुँदा भाइले अहिले मैले भन्दाखेरि म छैन यहाँ, तिमीहरूले त त्यो भुँडीभित्रको खाने हो।
फेरि दाइले पनि मैले चाहिँ केही गरेको देखिनँ सानो भने।
दाइ म पानी तातो होला, पानी लिएर आउँ।
लु लु भाइ लिएर आइहाल्नु त, यसलाई एकदम छिटो गरेर चाहिँ चटक्क पारेर बनाउँ त।
ल ल बना बना बना।
ल।
सुन्नुहोस् त।
मलाई बोलाउनु भयो हो?
हो, तपाईँलाई नै भनेको। यहाँ पिपलफेदी भन्ने गाउँ कहाँ पर्छ?
ए पिपलफेदी गाउँ त यही हो, यही गाउँलाई पिपलफेदी भन्छ। अब हजुरलाई कहाँ जानु पर्ने हो, कसलाई खोज्नु भयो हो?
कहाँनिर पर्छ त्यसो घर? देखाइदिनुहोस् त।
यो बाटै नछोडी जानु, ठ्याक्कै आँगनमै पुग्नुहुन्छ। अनि साँच्ची हजुर चाहिँ को हो नि? अनि
म उसको बाउ।
के तालको मान्छे रहेछ, म बाउ भनेर सडेर गयो। यसो राम्रोसँग बोल्ने एउटा हुँदैन त, चिनजान भएपछि त एउटा नमस्ते समस्ते यसो उसो हुँदैन त। कस्तो कस्तो मान्छे आउँछन् नमुनाहरू हाम्रो गाउँमा नि।
पूजा, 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 पूजा।
आकाश, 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 आकाश।